हस् महाराज परीक्षित, यसरी राजसूय यज्ञ सम्पन्न, राजाको परम गतिको प्रधान। तर अब प्रश्न आयो, भगवान कृष्णचन्द्र परमात्माले आफ्ना छोरा नातिहरू सारा सम्पूर्ण लडाईँमा स्तब्ध भएर समाप्ति भए रे, आफू यता आएको बेलामा भन्ने कुरा थाहा पाएपछि अनि परमात्मा दौडेर सवारी हुनुभयो। लौ त राजा युधिष्ठिर, राम्रोसँग राजसूय यज्ञ सम्पन्न भएको छ, तपाईँहरूको कार्य सम्पन्न भएको छ, अब यहाँ म बसिरहेर के प्रयोजन छ र, हस् म बिदा हुन्छु भनेर प्रभु बिदा भइबक्स्यो। फेरि काम सकिसकेपछि बसिरहने नै हुँदैन के, भोलिपल्टबाट कसले वास्ता गर्छ, काम सकियो। त्यसै कारणले हिँड्न काम छ। ल त्यसो भनेदेखि ठिकै छ मेरो परमात्मा, अब यसदेखि पछाडिबाट आफ्नो काम कर्तव्य पुरा गर्नका लागि स्वयं भगवान परमात्मा आफ्ना छोरा नातिका साथमा लडाईँ गर्नेवाला धुमन नाम गरेको मन्त्रीका साथमा लडाईँ गरिबक्स्यो र त्यसका सैनिक सारा ध्वस्त प्रभुले आफ्नो छोरा प्रद्युम्न रणस्थलबाट घायल भएको थाहा पाएर पनि लडाईँ गरिएकोमा धन्य होस् तिम्रो जय होस् भन्दै आफ्ना छोरा नातिलाई शल्यक्रियाको साथमा सम्पूर्णलाई छोएर उपचारार्थ प्रभुले कार्य पूर्ण गर्नुभयो र त्यस लडाईँमा दन्तवक्र विदुरथहरू पनि ढले। अनि त्यसपछिबाट भगवान कृष्ण आफ्ना दाजु बलरामसँग विचार गर्नुहुन्छ, पक्कै अब दाईको र मेरो कृति घम सङ्ग्राम पर्ने भयो, महाभारत हुने नै भयो। महाभारतमा दाजुले पक्कै नै मलाई जब यस किसिमबाट दुर्योधनलाई सहयोग, मैले कृष्णलाई माने अर्जुनलाई सहयोग गर्दा यो दाई भाइको जब लडाईँ कसो गरेर समस्याको समाधान गर्ने होला भनिकन भगवान कृष्णले उल्टो बोल्नुभयो, दाई बलराम म त तीर्थ जान्छु भन्न थाल्नुभयो। भगवान हामी जान्छौँ भन्ने दाजु चाहिँले त्यही भन्लान् भएर भनेको, भुँदालाई उल्टो बोल्नुपर्छ, तपाईँ जानुहोस् भने जाँदैनन्, त्यसै कारणले म जान्छु दाई भने, किन मैले धेरै मान्छे मारेँ त्यसै कारणले अपराध लाग्यो म जान्छु भन्नुभयो। अनि त्यसदेखि पछाडिबाट लौ त्यसो भनेदेखि मै जान्छु भन्नुहुन्छ भने पाल्नुहोस् त दाई, यहाँ केही काम बिग्रदैन, हजुर पछि पाल्नुहोस् भन्नुभयो र हुन्छ भनेर बलराम गएका। जाँदा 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 सारा तीर्थ गर्दै जाँदा नैमिषारण्यमा पुगेका थिए। ईश्वरणी शौनकादि ऋषिहरू कथा श्रवण गर्न बस्नुभएको, सुतनामा पौराणिक कथा भनिरहनु भएको, व्यासमा बस्दा कसैलाई ढोगिदिन नमिल्ने हुनाको कारणले बलरामजी आउँदामा उहाँले पण्डितजीले ढोगिदिनु भएन, अरू सबैले ढोगे उठे। ए म जतिको आउँदा नढोग्ने, तँलाई पण्डित भई भन्न भएर कुशको चार अमलको कुशको टुक्राले झटारो छोडिदिएका थिए। पण्डित भुतुक्कै हुँ त्यहाँसम्मका बलिए हाम्रो खला चार अमलको कुशको टुक्राले लाग्दाखेरि पोहोर लोक हुँ त्यतिसम्म रहेछ। यस्तै हुँदो शिशुपाल मारिदियो, मर्यो। मरिसकेपछि अनि त्यहाँभन्दा ठुलो घटना के भयो, पण्डितको मृत्यु भयो, यज्ञ त समाप्ति नै भइहाल्यो, अब के गर्ने, हाहाकार पर्यो। अनि साराले धिक्कार गर्न लागे, धिक्कार यस्तो तपाईँको काम, महानुभाव तपाईँले गर्नुपर्ने नीति यही हो। यस्ता प्रभावबाट जब आफूलाई अर्काले ढोग्दैन भएर मार्ने त्यो पनि धर्म हो। आफ्नो मान आफैले खोज्ने, अरूले पो आएर दिने, धिक्कार तपाईँलाई बलरामजी। अब इलबल नाम गरेको दानवको छोरो बलबललाई मारिदिनुहोस्, नम्बर 1। दोस्रो नम्बरमा के छ, भयभरको सारा तीर्थ भ्रमण गर्नुहोस् एक वर्षभित्रमा। अनि एउटा पण्डित चाहियो भनेको हुनाले कौशिकलाई रोमहर्षण स्थापन गरिदिइहाल्नुभयो। पण्डित चाहिँ इलबल नाम गरेको दानवको छोरो बलबललाई मार्नुभयो र अनि तीर्थाटन गर्नका लागि बलराम जानुभयो। त्यही बेलामा कृष्ण भगवानले महाभारत युद्ध गरेर एक लौटी अर्जुनको विजय गराइबक्सियो। यस्तो थियो सारा सम्पूर्णकन बलराम तीर्थाटन गर्दै गर्दै जानुभयो, सम्पूर्ण तीर्थ गरिसक्नुभयो। दण्डकारण्य, नैमिषारण्य, श्रीशैल, बेकण्ठ, कामकोष्ठी, पुरी, सरिद्वारा, सेतु बन्धव, गङ्गा सागर, कपिलदेव आश्रम, अनि सप्त गोदावरी, पम्पा नदी, सिन्धु नदी, अन्धसोडो महानदी, ऋषिकुल्या, त्रिसामा, मन्दाकिनी, जमुना आदि गरिएका सारा तीर्थ गइसक्नुभयो। एउटा तीर्थ जानु भएन महाराज, सारा तीर्थ बलराम जानुभयो, तर काशी जानु भएन। काशी किन नजानु भएको भन्दा काशीमा चाहिँ श्रीमती नभए जान नहुने, पत्नी भए लिएर जाने, पत्नी नभई एक्लै जान, पत्नी घरमा छोडेर चाहिँ नहुने। फेरि छँदै छैनन् भने के गर्ने त भन्दा छँदै हुँदै नभएका चाहिँ एक्लै जाने। अब काशीसम्म पुगेर आउन 4 दिनलाई कसकी चाहिँ माग्ने त नि, फेरि लिएर बुझाउँदा बुझ्छ र नि, फेरि त्यो हरो किन लिएर गइरहने भइगयो। र अनि त्यहाँदेखि प्रान्तका लागि अब के गर्ने, नभएकाको रित्तै जाने, भएकाको पत्नी लिएर जाने, दुईटी रहेछन् भने के गर्ने भनेर सोद्धा जेठी लैजाने, कान्छीलाई चाहिँ मैया यसपालि यस्तै भयो घर बस भन्ने, बरु उताबाट काशीबाट साडी ल्याइदिउँला भन्थ्यो, दङ परेपछि बस्छ। जेठी जति फुर्किएर अब काशी जान पायौँ भनेर भाइमा भाँडा भए होला नि हामी। लौ त महाराज, यसरी जब सारा तीर्थका निमित्त जानुभयो, तर महाभारतको लडाइँ 18 दिनको कुरुक्षेत्रमा भइरहेको रहेछ भीमसेनको र जब दुर्योधनको लडाइँ, त्यो लडाइँलाई स्तम्भन गरिदिनु भयो र एकछिन गएर छेडछाडका कुरा गर्नुभएको थियो, केही लागेन र भागाभाग। अनि भगवान कृष्णको त्यहाँ ठुलो सम्मान भयो। आखिरमा सारा तीर्थ भयो, काशी बाँकी रह्यो, सारा तीर्थ भइसक्यो, बाँकी रह्यो काशी, सारा तीर्थ भइसक्यो, बाँकी रह्यो काशी, पत्नी साथमा नहुँदामा हुन गयो बासी।
आए सारा तीर्थ भइसक्यो
बाँकी रह्यो काशी, पत्नी साथमा नहुँदामा हुन गयो बासी।
सारा तीर्थ भइसक्यो बाँकी रह्यो काशी, पत्नी साथ नहुँदामा हुन गयो बासी। सारा तीर्थ भइसक्यो बाँकी रह्यो काशी, पत्नी साथ नहुँदामा हुन गयो बासी।
अरे सारा तीर्थ भइसक्यो बाँकी रह्यो काशी, पत्नी साथमा नहुँदामा हुन गयो बासी।
सारा तीर्थ भइसक्यो बाँकी रह्यो काशी, पत्नी साथ नहुँदामा हुन गयो बासी।
अरे सारा तीर्थ भइसक्यो बाँकी रह्यो काशी, पत्नी साथ नहुँदामा हुन गयो बासी।
सारा तीर्थ भइसक्यो बाँकी रह्यो काशी, पत्नी साथ नहुँदामा हुन गयो बासी।
अरे पत्नी साथ नहुँदामा हुन गयो बासी।
अरे पत्नी साथ नहुँदामा हुन गयो बासी।
यसरी बलरामजी सारा तीर्थ सम्पूर्ण परिपूर्ण गरिसकेपछि आज जब भगवान कृष्णले महाभारत सम्पन्न गरिबक्सेको वर्णन हजुरलाई मैले प्रस्तुत गरेँ। अब बाँकी तपाईँ के सुन्नु चाहिँ बक्सन्छ भनिकन राजा परीक्षितलाई श्रीमद् भागवतको महत्त्वको बारेमा यथार्थ प्रमाण गराउँदै हुनुहुन्छ भन्ने सम्मानको कथा यस अध्यायबाट।
जय बोलो श्रीमद् भागवत महापुराणको।